कञ्चनपुरको बेलौरी नगरपालिकाले विकास योजनाको कार्यान्वयन भन्दा पनि सवारी साधन खरिद, तलब भत्ता र जनप्रतिनिधिका सेवा सुविधा थप्नमै आफ्नो ध्यान केन्द्रित बनाएको हो। झण्डै 51 करोड बजेट रहेको बेलौरी नगरपालिकाले चालु आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी रहेका बेला विकास बजेट 6 करोड मात्रै खर्च गरेको छ भने चालु तर्फको खर्च भने अनुमानित बजेटले नपुग्ने अवस्थामा पुगिसकेको छ। नगरपालिकाका लेखा अधिकृत वीरबहादुर ऐर।
अहिलेसम्म चाहिँ टोटल चाहिँ यो आर्थिक वर्षको टोटल बजेट चाहिँ 50 करोड 51 लाख मध्ये हजुरको 25-30% सम्म निर्माण काम चाहिँ पुँजीगत खर्च भयो होला। बाँकी काम चाहिँ अब पेमेन्ट हुनु बाँकी छ, काम भइरहेछ। चालुतर्फ भन्ने हो भने चाहिँ टिचरहरूको तलबै पुगिरहेको छैन, स्वास्थ्यको तलबै पुगिरहेको छैन।
बेलौरी नगरपालिकाले 10वटा वडा अध्यक्षहरूका लागि मोटरसाइकल सहित अन्य सवारी साधन खरिद गर्नका लागि 71 लाख खर्च गरेको छ। यस्तै यो आर्थिक वर्षको 9 महिनामा भत्तामा मात्रै 47 लाख खर्च भएको छ भने इन्धनमा 12,14,000, तलबमा 1 करोड, पोसाकमा 8,85,000, अनुगमनमा 13 लाख र 52,000 भ्रमणका लागि खर्च गरिएको छ। अहिलेसम्म खर्च भएको 20 करोड मध्ये अधिकांश बजेट जनप्रतिनिधि र कर्मचारीको सेवा सुविधाकै लागि खर्च भएको छ। बेलौरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मंगलबहादुर शाहीको भनाइ भने यस्तो छ।
अहिलेको परिस्थितिमा नयाँ जनप्रतिनिधिहरू आइसकेको अवस्था र कर्मचारीहरूको पनि उसको समायोजनको विषय र सहकार्यका हिसाबले सन्तोषजनक नै छ भन्नुपर्छ। हामीले विशेष गरी जनप्रतिनिधिहरू आइसकेपछि तल्लो स्तरबाट नै अलिकति जिम्मेवार जवाबदेही बनाउने हिसाबले हामी अगाडि बढेको हो। वडा स्तरमा पनि महिनाको प्रत्येक 3 पटक चाहिँ ऊ बस्छ, चाहिने मिटिङ हुन्छ। अनि प्रत्येक महिनाको 27 गते पनि नगरपालिकाको कार्यपालिकाको मिटिङ हुन्छ। अनि सभा पनि त्यही हिसाबले चाहिने वर्षको 2 पटक गर्ने हो, त्यही हिसाबले अगाडि बढिरहेछ। तर उहाँहरूले आफ्नो सेवा सुविधाका सन्दर्भमा चाहिँ धेरै कुराहरू चाहिँ विषयमा उठाउनु भएको छैन। विशेष गरी सामान्य भनेको के हो भने अब राजनैतिक पद भयो भने पनि एकदम प्रशासनिक किसिमले काम गर्नुपर्ने भइरहेछ। जस्तो 24 घन्टा वडा अध्यक्षले स्ट्यान्ड बाई भइरहनुपर्ने अवस्था छ। उपमेयर, मेयर लगायतकाले राजनीतिक पद मात्रै छैन, प्रशासनिक काम पनि जिम्मेवारी थपिएको छ। यद्यपि उहाँहरूले अहिलेसम्म आफ्नो सेवा सुविधाको सन्दर्भमा यस्तो हुनुपर्छ भनेर हामी कहाँ कुनै किसिमको त्यस्तो केही पनि छैन, न निर्णय पनि भएको छैन, त्यस्तो किसिमको अन्य केही विषय पनि उठान गर्नुभएको छैन। तर हामीले चाहिँ के सोचेका छौँ भने एउटा नितान्त पद राजनैतिक भयो भने पनि प्रशासनिक र प्राविधिक कामहरूमा पनि उहाँको चाहिने नजर पर्नुपर्ने दायित्व र जिम्मेवारी भएको हुनाले यो विषयमा चाहिँ सोच्न चाहिँ जरुरी छ जस्तो लाग्छ।
झण्डै 2 दशकपछि आएका जनप्रतिनिधिहरूले जनताको हितमा काम गर्लान् र 2 दशकसम्म थन्किएको विकास निर्माणका योजनाहरूले गति पाउला भन्ने आशा सर्वसाधारणको थियो। जनप्रतिनिधि आएर स्थानीय तहको बजेट साबिकको भन्दा दशौं गुणाले बढ्यो, तर त्यो बजेट उत्पादनमूलक कार्यक्रम र विकास निर्माण भन्दा पनि तिनै जनप्रतिनिधि र कर्मचारीको सेवा सुविधा थप्नका लागि खर्च गरिएको छ। बेलौरी नगरपालिकाका जनप्रतिनिधिहरूले अहिलेसम्म तलब लिएका छैनन्, प्रदेश सरकारको निर्णयलाई पर्खेर बसेका छन्। तर अन्य विविध शीर्षकहरूमा भने जनप्रतिनिधिको खर्च निकै बढी छ। जनप्रतिनिधि किन सेवामुखी बनेका त? बेलौरी नगरपालिकाका मेयर पोतीराम चौधरीको भनाइ यस्तो छ।
स्थानीय सरकारको चुनाव भइसक्दा, तहको चुनाव भइसक्दा प्रदेश र केन्द्रको पछि भएको हुनाले पनि प्रदेश र केन्द्रसँग पनि कानुन नबाजिने भएको कारणले तर कानुन बनाउन पनि अप्ठ्यारो जसो महसुस भयो। र अर्को कुरा वास्तवमा यो आइसकेपछि शिक्षा, स्वास्थ्य, कृषि सबै स्थानीय तहमा नै जिम्मेवारी दिने भएको कारणले कर्मचारीहरूको समस्या, वडा सञ्चालन गर्दा पनि वडामा सचिव नभएको स्थिति, इन्जिनियर नभएको स्थिति, विकास निर्माणको काम गर्दा प्राविधिकहरूको इन्जिनियर नभएको स्थिति, यसले गर्दा काम गर्ने कठिनाइ त छ, कठिनाइको बावजुद पनि वडाहरू एक ठाउँमा राखेर सञ्चालन गरिरहेको स्थिति छ। किनभने तीन ठाउँमा एक ठाउँमा राखेर सञ्चालन गरिरहेको छु भने एउटा 3 नम्बर वडा मात्र अलग सञ्चालन गरिरहेको स्थिति छ। यसरी सञ्चालन गरिरहेको छु र निर्वाचित भइसकेपछि अन्य कतिपय नगरपालिकाहरूमा अब के गर्छु गर्ने भन्ने कुरा म त्यसमा टिप्पणी गर्न चाहँदैन। र खासमा यस नगरपालिका बेलौरी नगरपालिकामा म किनभने एउटा सेवा सुविधाको क्रममा प्रदेश सरकारले नै निर्णय गर्ने, सेवा सुविधा दिने भन्ने कुरा मैले त्यो थाहा भइसकेपछि अहिलेसम्म निर्वाचित जनप्रतिनिधिहरूलाई कुनै किसिमको सेवा सुविधा दिएको छैन, बैठक भत्ता बाहेक अन्य सेवा सुविधाहरू दिए पनि छैन, आफू लिए पनि छैन र कहीँ जाँदा भ्रमण भत्ताहरू नियमले पाउने कुरा त्यो बाहेक अन्य तलबहरू अनि सेवा सुविधाहरू लिए स्थिति छैन।
चैत महिना सकिनै लाग्दा बेलौरी नगरपालिकाले विनियोजित 51 करोड बजेटमा 6 करोडको मात्रै विकास गरेको छ भने 14 करोड अन्य प्रशासनिक खर्च र सेवा सुविधाका लागि खर्च गरिएको छ। 6 करोड पनि आफन्त र पहुँचवालाकै लागि विकास निर्माणका योजना कार्यान्वयनमा खर्च गरिएको नगरवासीले गुनासो गरेका छन्।